मान्छेलाई जनावर जस्तै दाम्लोले बाँधेर बजारमा बेच्ने प्रथा थियो नेपालमा, दास प्रथा। नेपालको कुनै दास भनिएका मानिसको घरमा एउटा बालक जन्मिन्छ। जन्मने बित्तिकै उनको जिन्दगीको अधिकार उसको मालिकको हातमा पुग्छ। आमाले छोरालाई काखमा राख्दा आँसु झार्छिन्, खुसीको होइन, डरको आँसु, किनकि उसलाई पशुलाई जस्तै दाम्लोले बाँधेर हाट बजारमा बिक्री गरिनेवाला थियो। बालकको नाम त राखियो, तर यो नाम केवल घरभित्र चल्थ्यो। बाहिरका लागि ऊ फलानुको केटो मात्रै थियो। त्यो बच्चालाई हिँड्न सिक्नु अघि नै काम सिकाइयो। उसको हातमा खेलौना होइन, दाउराको सानो भारी थमाइयो। 5-6 वर्षको हुँदा उसले बिहानको चिसो थाहा पाइसकेको थियो। घाम नउदाउँदै उठ्ने बानी बसिसकेको थियो। उसको निन्द्रा अरू बालक जस्तो मिठो हुँदैन थियो। कहिले गालीले, कहिले डरले, कहिले भोकले टुट्थ्यो। स्कुल जाने कुरा उसले सुनेको थियो, तर त्यो उसको संसारको भाग थिएन, किनकि भनिन्थ्यो पढाइ त मालिकका छोराछोरीका लागि मात्रै हो। अलिक ठुलो भएपछि उसलाई खेतमा लगियो, गोरु जोत्न सिकाइयो। माटोले भरिएको हात, घामले पोलेको टाउको नै उसको दिनचर्या बन्यो। गल्ती भयो भने बोलाएर सम्झाइँदैन थियो, कोर्राले कुटिन्थ्यो। उसले आफ्नै बाबुलाई मालिकको अगाडि झुकेको देखेको छ। त्यो दृश्यले उसमा डर रोपिदिन्थ्यो, म पनि यस्तै हुनेछु। किशोर हुँदा उसको शरीर बलियो भयो, काम पनि बढ्यो। भारी बोक्नु, दिनभरि खेतमा पसिना बगाउनु, राति भोकाइले लड्नु नै उसको जीवन बन्यो। उसले कहिले सोध्न पाएन, म किन यस्तो जीवन बाँच्दैछु, किनकि प्रश्न सोध्नु अपराध थियो। कहिलेकाहीँ उसले भाग्ने सपना देख्थ्यो, तर बाहिरको संसार उसलाई डर लाग्न थाल्थ्यो। ऊ पढ्न जाँदैन थियो, बाटो चिन्न जान्दैन थियो, आफ्नै हक के हो भन्ने थाहा थिएन। यदि कसैले भागेको सुन्थ्यो भने गाउँभरि हल्ला हुन्थ्यो, समातेर चौतारेमा कुटिन्थ्यो। यो सुनेपछि उसको सपना मनभित्रै मर्थ्यो। कुनै दिन मालिकले उसलाई भन्यो, अब तिमी बिहा गर। उसले सोधेन कोसँग, किनकि त्यो प्रश्न उसको अधिकारमा थिएन। बिहे भयो आफै जस्तो दासकी छोरीसँग, सन्तान जन्मियो। उसले छोरालाई काखमा राख्दा आफ्नै आमाको अनुहार सम्झियो। उसले थाहा पायो, यो जन्जिर अब अर्को पुस्तामा सर्दैछ। बुढेसकाल आयो, शरीर थाकिसकेको थियो, तर काम सकिएको थिएन, किनकि दासलाई आरामको उमेर हुँदैन थियो। एक दिन ऊ मर्यो। गाउँलेले भने दास मर्यो। उसको नाम कतै लेखिएन, उसको जीवन कुनै इतिहासको किताबमा आएन, तर उसले बाँचेको जीवन नेपालका हजारौं दासहरूको कथा थियो। हो, यो प्रथा नेपालमै थियो, दास प्रथा, जहाँ मानिसलाई घाँटीमा दाम्लोले बाँधेर पशु जस्तै किनबेच गरिन्थ्यो। मानिसलाई हाट बजारमा लगेर मोल तोकिन्थ्यो र यदि छोरी जन्मिन् भने उसको संसार झनै साँघुरो हुन्थ्यो। ऊ घरभित्रै सीमित रहन्थिन्। भाँडा माझ्ने, घर सफा गर्ने, बच्चा हेर्ने, मालिकका आदेश मात्रै मान्ने। उसको श्रम मात्र होइन, उसको शरीरमाथि पनि उसको अधिकार हुँदैन थियो। उसले भोगेको पीडा घरका भित्ताले मात्रै देख्थे। आवाज बाहिर ल्याउने आँट उसँग कहिले हुँदैन थियो, किनकि समाजले सधैँ दोष उसको काँधमा थोपरिदिन्थ्यो। त्यो समय मानिसलाई हाट बजारमा उभ्याइन्थ्यो, गोरु भैँसी जस्तै बल जाँचिन्थ्यो, उमेर र काम गर्न सक्ने क्षमताका आधारमा मोल तोकिन्थ्यो। पैसा गनिएसँगै एक मानिस अर्को मानिसको सम्पत्ति बन्थ्यो। त्यसपछि उसलाई कमार, कमारी, कमैया, हलिया, करिया जस्ता नाम दिइन्थ्यो। ती नामहरूले उसको पहिचान मेटाइदिन्थे। ऊ अब छोरा, छोरी वा मानिस होइन, काम गर्ने वस्तु बन्थ्यो। विक्रम सम्वत 1981मा चन्द्र शमशेरले दास प्रथा अन्त्यको घोषणा गरे। हजारौं दास दासी मुक्त भए। त्यो दिन धेरैले पहिलो पटक आफै स्वतन्त्र भएको सुने, तर यो मुक्ति पनि अधुरो थियो, किनकि मानिसलाई मानिस बनाउन राज्यले पैसा तिर्नु पर्यो। मुक्त भएकाहरू कागजमा स्वतन्त्र भए, तर हातमा जमिन थिएन, पढ्न लेख्न आउँदैन थियो, सिप थिएन। त्यसैले धेरैजसो फेरि उही मालिकको खेतमा मजदुर बनेर काम गर्न बाध्य भए। दास प्रथा कानुनले अन्त्य गर्यो, तर शोषणका रूपहरू बदलिँदै कमैया, हलिया, बेकार र बालश्रमका रूपमा बाँकी रहे। त्यसैले दास प्रथाको इतिहास केवल भूतकालको कथा होइन, यो आजको समाजका लागि चेतावनी पनि हो। जब हामी कुनै अन्यायलाई परम्परा भन्छौँ नि, पीडालाई भाग्य ठान्छौँ नि र चुप लाग्छौँ, त्यही मौनताबाट नयाँ दासत्व जन्मिन्छ। आज हामी स्वतन्त्र छौँ, तर त्यो स्वतन्त्रता ती मानिसको आँसु, पसिना र कुल्चिएको जीवनमाथि उभिएको छ, जसले कहिल्यै आफ्नो नाम लेख्न पाएनन्, कहिले आफ्नो सपना बोल्न पाएनन्। र यदि हामीले यो इतिहास सम्झिएनौँ भने त्यो जन्जिर फेरि कसैको खुट्टामा बाँधिन धेरै समय लाग्दैन। हवस् त, यस्तै खोजमूलक स्टोरीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।